नमस्ते सम्पूर्णमा। आज वैशाख 31 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने आज बुलिस साइकोलोजीको क्यान्डल बनेको छ हैन। लोअर स्याडो सानो सानो छ, अप्पर स्याडो छैन हैन, एकदमै माथि गएर क्लोजिङ दिएको छ प्राइस। र आज चाहिँ मार्केट दिनभरको कारोबार के कस्तो रह्यो हैन, लगातार 3 कारोबार दिनदेखि थोरै थोरै भए पनि मार्केट बढेको छ। आज त राम्रै अङ्कले इन्क्रिज भयो हैन, राम्रै अङ्कले बढेको देख्न पाइयो। अब आगामी दिनमा मार्केटको यात्रा कतातिर रहला, ट्रेन्ड लाइनबाट इन्डिकेटरबाट के कस्तो देखिन्छ र आज यो महिनाको अन्तिम दिन पनि कारोबार थियो हैन, अब के देखिन्छ, टर्नओभर वाइज के देखिन्छ, यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिला हामीहरूले मार्केटको सामान्य अपडेट दिनतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनभने यस्ता खालका भिडियोहरू हामीहरू ल्याइरहेको छौँ। आज नेप्से परिसूचकमा 1.17% को आज बढोत्तरी देख्न पाइयो। मार्केट बिहान ओपन भएदेखि चाहिँ मार्केट बढ्दो क्रममा थियो, बिचमा केही करेक्सन आयो, त्यसपछि पनि अन्तिम प्रहरमा मार्केट माथि नै गएर बन्द भएको छ। आज इन्क्रिज चाहिँ 1.17% भयो हैन। त्यसै गरी एमएसिडीबाट हेर्नुहुन्छ भने चाहिँ बुलिस, 1 मिनटको क्यान्डलमा बुलिस, त्यसै गरी 5 मिनटमा पनि बुलिस, 15मा पनि बुलिस, 30मा पनि बुलिस र आवरली क्यान्डलमा पनि बुलिस नै देख्न पाइएको छ। त्यसै गरी आरएसआईबाट हेर्नुहुन्छ भने पनि सबै 50 भन्दा माथि नै देखिएका छन्। मिनटको 5 मिनट, 15 मिनट, 30 मिनट र 1 घन्टाको आरएसआई बुलिस नै देखिएको छ। त्यसै गरी आज चाहिँ हामीले अलिकति मार्केटलाई दिनमा भएको कारोबारलाई पनि सर्लक्क हेरौँ हैन। आज मार्केट चाहिँ बिहान ओपन भएपछि अलिकति करेक्सन आयो हैन, अलिकति ग्याप ओपनिङ थियो, ग्याप ओपनिङ फिल गर्न तलतिर आयो, त्यसपछि फर्केको मार्केटले अलिकति माथिसम्म पुगेको थियो, त्यसपछि आएको करेक्सनलाई पचाएर मार्केट माथि गयो, डबल डबल टप लागेको जस्तो देखिन्छ। त्यसपछि झरेको मार्केट केही करेक्सनलाई चाहिँ डाइजेस्ट गर्दै मार्केट माथि जुन आजको हाइजेस्ट बिन्दु हो त्योभन्दा थोरै तलतिर सानो अप्पर स्याडो सानो हुनुपर्छ आजको कारोबार दिनलाई हेर्दाखेरि हैन। मार्केट चाहिँ माथि गएर क्लोजिङ दिएको छ, मार्केटमा बुलिस मोमेन्टम छ। इन्भेस्टरको सेन्टिमेन्ट हेर्नुहुन्छ भने विक बुलिस देखिएको छ, जुन 56.82 को एरियामा देखिन्छ। आज 1998.89मा पुगेको छ। दिउँसो भने कारोबार हुने बेलामा 2000 बिन्दुमा पनि पुगेको थियो, तर क्लोजिङ हुने बेलामा भने 2000 भन्दा बिलो क्लोजिङ दिएको छ हैन। आज 24.39 अङ्कले मार्केट बढेको हो। त्यसै गरी आज डेली गेनमा चाहिँ 1.23% बढ्यो हैन। टर्नओभर वाइज हेर्नुहुन्छ भने 3 अर्बभन्दा माथिको कारोबार छ, 3 अर्ब 40 करोडको कारोबार छ र हिजो 1974मा क्लोजिङ दिएको थियो। आज पोजिटिभ हुने कम्पनीको नम्बर अफ स्टक हेर्नुहुन्छ भने 148वटा कम्पनीको आज पोर्टफोलियो बढेको छ, 11वटा कम्पनीको पोर्टफोलियो घट्यो भने आज 85वटा कम्पनीको चाहिँ पोर्टफोलियो घटेको छ अथवा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने नारायणी विकास ब्याङ्क रहेको छ, त्यसै गरी समाज लघुवित्त, त्यसै गरी मान्डु, त्यसै गरी सृजनशील लघुवित्त, त्यसै गरी हुर्जा लगायतका कम्पनीहरूमा आज पोजिटिभ सर्किट लागेको छ हैन। तिनलाई पछ्याउँदै जिएलबिएसएल, सिएचडिसी र केबिएलहरू देखिन्छन् टप गेनरको लिस्टमा। टप लुजरबाट हेर्नुहुन्छ भने आज सिवाइसिएलको 5.65% गिरावट छ। त्यसै गरी एसिएलबिएसएल, आरएफपिएल, डोल्टी, जिएलएच, रावा, एचइआई लगायतका कम्पनीहरूमा आज गिरावट देखियो। त्यसै गरी टप टर्नओभरबाट हेर्नुहुन्छ भने सिएचडिसी, यसको प्रमोटर अनलक भएको हो हैन, यसमा 28 करोडभन्दा बढीको टर्नओभर देखिएको छ। केआरबिएल 9.32 को टर्नओभर देखियो हैन। पिएफएल, केबिएल लगायतका कम्पनीहरूमा आज टर्नओभर धेरै रहेको छ। त्यसै गरी हामीहरूले सेक्टर वाइज पनि एकचोटि निहालौँ हैन। सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबैभन्दा बढी बढ्ने कम्पनी भनेको अथवा सेक्टर भनेको ब्याङ्किङ, कमर्सियल ब्याङ्क रहेको छ। 3.14 को धेरै समय पछाडि ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो राइज आएको छ। 3.14 को बढोत्तरी देख्न पाइयो ब्याङ्किङ सेक्टरमा हैन। आज यो 1029.40 मा ओपन भएर 1062सम्म पनि पुग्यो हैन। हाई चाहिँ।
त्यसै गरी क्लोज हुने बेलामा भने 1056मै आएर क्लोजिङ दिएको छ। टर्नओभर वाइज सबैभन्दा बढी चाहिँ आज केमा छ त भन्दा माइक्रो फाइनेन्समा छ। ब्याङ्क चाहिँ आज तेस्रो नम्बरमा रहेको छ टर्नओभर वाइज, सबैभन्दा बढी पैसाको कारोबार हुने चाहिँ उता रहेको छ। आज ब्याङ्किङमा सबैभन्दा राम्रो बढोत्तरी देखियो होइन। त्यसै गरी इन्भेस्टमेन्टमा पनि आज 2.03 को बढोत्तरी देखियो। त्यसै गरी अदर सेक्टरमा अलिकति बढोत्तरी छ, नत्र अरू सामान्य नै छन् होइन। 0.1% भन्दा तल चाहिँ बढोत्तरी छ अथवा बढेका छन् होइन। त्यसै गरी गिरावट हुनेमा फाइनेन्समा 0.47 को गिरावट, होटलमा 0.47 कै गिरावट, ट्रेडिङमा 0.30 को गिरावट, म्यानुफ्याक्चरिङमा 0.12 को गिरावट छ भने आज हाइड्रो पावर 0.38% बढ्न पुगेको छ। टर्नओभर वाइज आज सबैभन्दा बढी माइक्रो फाइनेन्समा, त्यसै गरी हाइड्रो पावरमा, बल्ल विकास ब्याङ्कमा के अरे सरी कमर्सियल ब्याङ्कमा लगायतकामा चाहिँ सेक्टरमा धेरै टर्नओभर देखिन्छ। त्यसै गरी हामी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। नेप्सेलाई हामीले सुरुमा हेरौँ, आज ब्याङ्कलाई पनि हेर्छौँ हामीहरूले। ब्याङ्क धेरै नै आज राम्रो अङ्कल इन्क्रिज भएको छ धेरै समय पछाडि होइन। नेप्सेलाई हेर्नतर्फ लागौँ। नेप्सेमा हेर्ने भने एउटा नजिकैको ट्रेन लाइन नजिकै ठोकेर ठोक्किन आँटेको छ होइन। अब भोलि चाहिँ मार्केटले के कस्तो जनाउँछ यो हेर्न बाँकी नै छ होइन। मार्केटले चाहिँ यसो सर्लक्क हेर्दाखेरि यो रेसिस्टेन्ट जुन सपोर्ट थियो त्योभन्दा माथिबाटै सपोर्ट लिएको छ र दुईचोटि सपोर्ट लिएर डब्लु प्याटर्न बनाएर माथितिर जान लागेको हो कि जस्तो पनि यहाँबाट देखिन्छ। र यही ठाउँमा हामीले फिबोनाची हिजो पनि तानेका थियौँ होइन, आज पनि तानौँ। आज पनि तान्नुहुन्छ भने फिबोनाचीको एरिया पनि करिब 2010 को तिर एरियामा रहेको छ। तर यो ट्रेन लाइनबाट हेर्नुहुन्छ भने अथवा यो प्यारलल च्यानल पनि भयो होइन, यो त ट्रेन लाइन नै मान्ने हो भने पनि हाई हाईलाई जोड्दाखेरि एउटा ट्रेन लाइन बन्छ। त्यो ट्रेन लाइन पनि 2000कै बिन्दुमा पर्छ र त्यो मनोवैज्ञानिक एरिया पनि 2000कै बिन्दु रहेको छ। त्योभन्दा मार्केटले माथि नै सस्टेन गर्नेवाला छ होइन। त्योभन्दा माथि नै सस्टेन गर्छ भने हामीहरूले अलिकति मार्केट एउटा अप्पर स्विङ आउनेवाला छ भनेर बुझ्न सकिन्छ होइन। अहिलेलाई जो साथीहरूले खरिद गर्नुभएको छैन उहाँहरूले चाहिँ तत्कालै हाम फालेरै खरिद गर्नुपर्छ भन्ने देखिएन होइन। बोलिङ्गर ब्यान्डबाट पनि हामीले एकचोटि हेर्छौँ। बोलिङ्गर ब्यान्डबाट आज नेप्से परिसूचक मिडल ब्यान्डभन्दा माथि छ होइन। बोलिङ्गर ब्यान्डले अब माथि नै गएर क्लोजिङ दिएको छ भनेपछि राम्रै क्यान्डल बनेर गएको छ होइन। भोल्युमबाट पनि एकदमै बढ्दो क्रममा देखिएको छ। 4 कारोबार दिन 5 कारोबार दिनदेखि नै मार्केट अप्परमा अथवा भोल्युम चाहिँ बढ्दो क्रममा देखिएको छ है त। यहाँबाट के देखिन्छ भन्दाखेरि मार्केटमा केही त्यस्तो नेगेटिभ छैन, बढ्दै गर्दाखेरि भोल्युम बढ्दै जान्छ भने त्यसलाई राम्रै मानिन्छ होइन। योभन्दा अलि तल यो मिडल ब्यान्डभन्दा अलि तलैबाट चाहिँ करेक्सन आएको भए यो चाहिँ एउटा लोवर हाई हुन सक्थ्यो होइन। अब चाहिँ मार्केटले अलिकति माथिल्लो यात्रा तय गर्न खोजेको देखिन्छ होइन। मिडल ब्यान्डभन्दा माथितिर लागेको सके पछाडि लाग्न त यो एरियामा पनि माथि नै मिड ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिएको थियो होइन। तर पनि अर्को दिन एकदमै ग्याप ओपनिङ भएको थियो, यो 25 अङ्कले ग्याप ओपनिङ भएको थियो यो दिन। त्यो दिन चाहिँ त्यो कारोबार दिनमा चाहिँ बियरिस माराबुजी क्यान्डल बनेको थियो होइन। अहिले फेरि मिडल ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिएको छ। र अब भोलिको कारोबार दिनमा के कस्तो हुन्छ होइन, भोलिको कारोबार दिनलाई हामीले हेरेर नयाँ निर्णय लिन सक्छौँ। अहिलेलाई भने बोलिङ्गर ब्यान्डबाट बाई चाहिँ दिइसकेको छ। मिडल ब्यान्डभन्दा माथि जान्छ अथवा मिड ब्यान्डभन्दा माथि बस्छ भने हामीहरूले बाइङ गर्छौँ, जसले बोलिङ्गर ब्यान्डबाट खरिद बिक्री गर्नुहुन्छ होइन। मिड ब्यान्ड भनेको केही नेगेटिभ सेन्टिमेन्ट हुन्छ मिड ब्यान्डभन्दा तलै बस्छ, लोवर ब्यान्ड र मिड ब्यान्ड हुन्छ होइन। केही राम्रो मोमेन्टम आउँदैछ भने मिड ब्यान्डदेखि अप्पर ब्यान्डसम्म जान्छ र अप्पर ब्यान्ड पनि क्रस गरेर जान्छ भने क्यान्डलहरूले भन्दा अथवा त्यो अप्पर ब्यान्डभन्दा क्यान्डल माथितिर बस्न थाल्छ, माथितिर कारोबार हुँदै जान्छ भने त्यसमा स्ट्रङ बुलिस छ भन्ने अर्थ लाग्छ। मिड ब्यान्ड के सरी बोलिङ्गर ब्यान्डबाट राम्रो देखाएको छ। त्यसै गरी आज आरएसआईको लेभल हेरौँ होइन। आरएसआईको लेभल हेर्नुहुन्छ भने पनि आज 50 भन्दा माथि पुगेको छ होइन। यहाँ प्राइस चाहिँ माथि गइसकेको छैन, प्राइसले चाहिँ अर्को हाई बनाएको छैन, हायर हाई बनिसकेको छैन। तर यहाँ चाहिँ आरएसआईले चाहिँ हायर हाई बनाउने श्रृङ्खला अथवा बनाउने क्रम सुरु भइसकेको छ।
यो पहिलाका जुन रेसिस्टेन्ट थिए त्यसलाई सर्लक्क ब्रेक गरेर माथितिर गएको छ। यसबाट के देखिन्छ भन्दा केही बुलिस डाइभर्जन देखिएको छ आरएसआईबाट हैन। अब 50 भन्दा माथि नै गएर बसिसकेको छ भने पछाडि अब मार्केटमा केही राम्रो सेन्टिमेन्ट आउनेवाला छ। तपाईहरुले सेयर बेच्ने त कुरै छैन हैन, अहिले तत्काललाई बेच्नुपर्ने आवश्यकता अथवा यहाँबाट त्यस्तो केही नेगेटिभ देखिएको छैन। जो साथीहरूले खरिद गर्ने भन्नुभएको छ उहाँहरूलाई चाहिँ बोलिङ्गर ब्यान्डबाट त खरिद बाईको चाहिँ सिग्नल आइसकेको छ हैन। अब हामीले यही ठाउँमा एमएसिडी पनि हेर्छौँ एकचोटि। एमएसिडीबाट पनि बाई आइसकेकै थियो हिजो हैन, आज चाहिँ कन्फर्म दिएको छ र आज चाहिँ ठुलो बार बनेको छ पोजिटिभ एरियामा एमएसिडीको हिस्टोग्राम चाहिँ हैन। यसबाट पनि केही राम्रै देखिएको छ, मार्केटमा एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ हैन। आज ब्याङ्कले तानेको मार्केट हो हैन, अरू सेक्टर त्यति उत्साहजनक छैन। आज ब्याङ्कमा स्पेसल चाहिँ ब्याङ्किङ सेक्टर बढेको हो, त्यसपछि इन्भेस्टमेन्ट बढेको हो हैन। त्यसैले गर्दाखेरि मार्केटमा त्यस्तो नेगेटिभ होला जस्तो चाहिँ मलाई लाग्दैन। हामीले ब्याङ्किङ सेक्टरलाई एकचोटि हेर्छौँ हैन। ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने आज ब्याङ्किङ सेक्टरमा मिड ब्यान्डभन्दा तलै थियो हैन हिजो चाहिँ। आज ओपन भएर मार्केट माथितिरकै यात्रा गरेको छ हैन। ब्याङ्किङ सेक्टरले माथितिरको यात्रा गरेको भएर हैन अब चाहिँ केही मार्केटमा राम्रै राइज आउँछ कि भन्ने बुझ्न सकिन्छ। यताको एरियामा पनि त्यस्तै देखिन्थ्यो हैन, मार्केटमा अलिकति धेरै घटिसके पछाडि एउटा राम्रै राइज आउने गरेको थियो हैन। जस्तै मार्केट यहाँबाट खस्दै जाँदाखेरि मार्केट यहाँ लोवर ब्यान्डसम्म आयो, फेरि माथि अब मिड ब्यान्डभन्दा माथि गयो, करेक्सन आएको थियो हैन। यो त्यति राम्रो ठुलो स्विङ त थिएन, तथापि फेरि घट्ने क्रममा यहाँबाट पनि बन्ने प्रयास गर्यो, फेरि तर लोवर ब्यान्डसम्म ठोकियो, फेरि यहाँबाट बन्ने प्रयास गर्यो, लोवर ब्यान्डमा ठोकियो हैन। त्यसपछि अहिले फेरि बन्ने प्रयास गरेको छ, तर बन्ने प्रयास गर्दा गर्दै पनि यो 3 कारोबार दिनमा यो हाईभन्दा माथि गइसकेको छ यसको प्राइस चाहिँ। अब चाहिँ फेरि एउटा यो जुन एउटा चाहिँ ट्रेन्ड चलिरहेको छ हैन, बियरिस ट्रेन्ड चलिरहेको छ, यो ट्रेन्ड चाहिँ अब फेरि फत्किने हो कि भन्ने ब्याङ्कमा पनि देखिएको छ हैन। जस्तै यहीँबाट एउटा कुनै ट्रेन लाइन तान्नुहुन्छ भने पनि हो यो ट्रेन लाइनलाई फेस गरेर मार्केट माथितिरको यात्रा गरि नै सकेको छ हैन। यो एउटा ट्रेन लाइन बन्छ माथिबाट काट्दाखेरि चाहिँ यो ट्रेन लाइनलाई ब्रेक गरेर मार्केट माथितिर यात्रा गरेको छ, अप्पर ब्यान्डसम्म पुगेको छ, भोल्युमले एकदमै राम्रो साथ दिएको छ भनेपछि ब्याङ्किङ सेक्टरमा पनि एउटा केही राम्रो राइज आउनेवाला छ हैन। केही दिनमा एउटा राम्रो अप्पर स्विङ आउनेवाला छ र यसलाई पनि तपाईहरुले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरलाई हैन। तर अब त जो साथीहरूले खरिद गरिसक्नु भएको छैन उहाँहरूले भने फिबोनाचीको लेभललाई चाहिँ मजाले वाच गर्नुपर्ने हुन्छ, जुन 1060को एरियामा रहेको छ हैन। अब 1060 भन्दा माथि बस्छ भने यसलाई चाहिँ हामीहरूले बाई गर्न सक्छौँ। योभन्दा माथि जान्छ भने यसमा पनि एउटा राम्रो राइज आउन सक्छ। अब कमर्सियल ब्याङ्कमा सबै हेर्नुहुन्छ भने सबै ठुल्ठुलो क्याप भएका छन् हैन, करोडौँको सङ्ख्यामा किताहरू छन् हैन। अब त्यही भएर झ्याप्प ठुलो स्विङ आउँछ भन्ने चाहिँ आकलन गर्न सकिन्न, तर एउटा चाहिँ बनिरहेको जुन ट्रेन लाइन छ यसलाई चाहिँ केही जुन लगातार डाउन ट्रेनमा आइरहेको छ अथवा डाउन ट्रेनमा छ हैन, अब एउटा चाहिँ केही अप्पर मुभमेन्ट सुरु हुन्छ कि वा ब्याङ्कले तानेको चाहिँ मार्केट स्टेबल माथि हुन्छ कि भनेर चाहिँ हामीले अनुमान पनि गर्न सक्छौँ। तपाईँहरूले पनि त्यही अनुसार ब्याङ्किङमा हेर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।